हेर्नुहोस्, हाम्रो महान व्यक्ति हुनुहुन्छ। यहाँले सायद यो अवस्था कहिले भोग्नु भएको थिएन होला, आज चाहिँ भोग्नुभयो।
पहिलो पटक भोगिरहेको छु, साह्रै अप्ठ्यारो लागिरहेको छ।
अब पारी हो, हाम्रो एकदमै विज्ञ सर हुनुहुन्छ, नेपाल सरकारको विज्ञ व्यक्तित्व। बिचरा अब के गर्ने, जति सर भने पनि महान व्यक्ति भए पनि आखिर प्रकृतिले मान्छेलाई पद प्रतिष्ठालाई छुट्याउने रहन्छ। हेर्नुहोस्, हिँड्नै परेको यो बाटो हेर्नुहोस्, यस्तो छ अवस्था,
साह्रै अप्ठ्यारो।
हिँड्दाखेरि अलिकति बाटोघाटोको बारेमा सोधपुछ गरेर मात्रै तपाईँहरू घरबाट यात्रा गर्नुहोस्। अत्यावश्यक काम बाहेक तपाईँ कुनै पनि तरिकाले बाहिर ननिस्किनु होला। तपाईँलाई मैले जानकारी गराउन चाहन्छु, अत्यावश्यक काम बाहेक है साथीहरू। हेर्नुहोस्, अहिले हामी यो पहिरोको जोखिमपूर्ण यात्रा क्रस गरेका छौँ र यी सरहरू यसरी लागिराख्नु भएको छ। अब नुन पानी के भन्छ भने सरकारको नुन पानी खाएपछि त्यसको सोझो गर्नुपर्छ भनेको सायद यही हुनसक्छ। हाम्रो यात्रा करिब अहिले चाहिँ बिहान 11 बजेपछि हामीले यात्रा गरेका थियौँ। अहिले भर्खरै मात्र हाम्रो गन्तव्य स्थानमा पुगेका छैनौँ, तर पुग्ने क्रममा यी एकजना विवाहित नारीले आफ्नो विवाह भएर आएको घरमा एक दिन आफ्नो माइत देश हेरेपछि, आफ्नो माइती देश नदेखेपछि उनले यही कुरा भनिन्, माइती देश हेरौँ भने कुहिरो लायो डमक्कै, भागेर जाउँ भने नदी समक्कै। हेर्नुहोस्, हाम्रो महान व्यक्ति हुनुहुन्छ। यहाँले सायद यो अवस्था कहिले भोग्नु भएको थिएन होला, आज चाहिँ भोग्नुभयो।
पहिलो पटक भोगिरहेको छु, साह्रै अप्ठ्यारो लागिरहेको छ। अब बालबच्चा स्याहार्नु सहज रहेनछ।
हजुर हो।
अब यसरी पनि ज्यान जोखिम हालेर पनि लगाइरहेको छ ड्युटीमा।
हजुर हो, गाह्रो छ साथीहरू। अब पारी हो, हाम्रो एकदमै विज्ञ सर हुनुहुन्छ, नेपाल सरकारको विज्ञ व्यक्तित्व। बिचरा अब के गर्ने, जति सर भने पनि महान व्यक्ति भए पनि आखिर प्रकृतिले मान्छेलाई पद प्रतिष्ठालाई छुट्याउने रहन्छ। हेर्नुहोस्, हिँड्नै परेको गाह्रो छ हो, गाह्रो छ साथीभाइहरू। अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस्, सुरक्षित रहनुहोस्, आफ्नो घरमा बस्नुहोस्। हाम्रो पछिल्लो समयमा एकदमै चर्चित व्यक्ति हुनुहुन्छ यहाँ। यो हेर्नुहोस्, अब के गर्ने, गाह्रो छ। हो हेर्नुहोस्, के गर्ने, मान्छे ह्यान्डसम हुनुहुन्छ, प्रकृतिले ह्यान्डसम भन्दैन। हामी चाहिँ अब नजिक नजिक पुग्दैछौँ। अब हामी एकैछिनमा पुग्छौँ। ओ पारी हेर्नुहोस् त, ए हेर्नुहोस्, कुहिरो लागेको छ, खोला बढेको छ। एकजना विवाहित नारीले आफ्नो विवाह भएर आएको घरमा एक दिन आफ्नो माइत देश हेरेपछि, आफ्नो माइती देश नदेखेपछि उनले यही कुरा भनिन्, माइती देश हेरौँ भने कुहिरो लायो डमक्कै, भागेर जाउँ भने नदी समक्कै भनेर आफ्ना पीर व्यथाहरू यसरी पोखेकी थिइन्। त्यही पीर व्यथा जस्तै भएको छ। हामीलाई यो कठिन यात्रा आज हामी गरिराखेका छौँ। आज दिनभरि मात्र नभएर केही दिन यता लगातार यो वर्षा भइराखेको छ। यो वर्षाका कारण पनि हामी अब आफ्नो कामको सिलसिलामा चाहिँ अगाडि बढिराखेका छौँ है त। ल साथीहरू, तपाईँहरू चाहिँ सेफ हुनुहोस्, घरमा बस्नुहोस् है। तराईतिर अब नदीको तिरतिर चाहिँ बाढी पहिरो अथवा त्योभन्दा पनि नदीको बहाव बढेर त्यहाँ अलिकति जनधनको क्षति हुनसक्छ भने पहाडी इलाकामा चाहिँ अब बाढी पहिरोको जोखिम धेरै रहेको छ। जहाँ भए पनि स्वस्थ मस्त व्यस्त रहनुहोस् र आफ्नो सुरक्षा आफै गर्नुहोस्। आजलाई भने यति नै है त।